हाम्रो गौरवशाली पार्टी नेपाल कम्युनिस्ट पार्टी एमालेको सुरक्षा सङ्गठन, पार्टीको मेरुदण्डको रूपमा रहेको सङ्गठन नेशनल भोलेन्टियर फोर्स कोशी प्रदेश स्तरीय भेला तथा घोषणा कार्यक्रमका सभाध्यक्ष कमरेड, यस कार्यक्रमका प्रमुख अतिथि नेपाल कम्युनिस्ट पार्टी एमालेका श्रद्धेय अध्यक्ष, राजनेता, पूर्व प्रधानमन्त्री, एउटा युगले जन्माएको युग पुरुष र उहाँको आज जन्मदिन पनि परेको हुनाले उहाँको जन्मदिनको उपलक्ष्यमा सुस्वास्थ्य, दीर्घायु एवं यो देशमा परेको यो जटिल परिस्थितिमा यस देशलाई निकास दिने र यो देशको जनताको भाग्य र भविष्य बदल्न सक्ने सामर्थ्य र ऊर्जा प्रदान होस् भनेर म शुभकामना पनि व्यक्त गर्न चाहन्छु। त्यसै गरी यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण पार्टीका केन्द्रीय कमिटीका सदस्य नेतागणहरू, सङ्गठनका सहयोद्धा कमरेड, सह कमान्डर कमरेड अमित पौडेल, हेडक्वार्टर सदस्य कमरेड राजकुमार थापा, बाबुराम ग्याबा लगायत पार्टीका विभिन्न तह र तब्कामा काम गर्दै आफूलाई सफल रूपमा एउटा आफ्नो कार्य सम्पादन गर्दै आइरहनुभएका सम्पूर्ण तारिफयोग्य नेतागणहरू र यस कार्यक्रमलाई भव्यताका साथ सम्पन्न गर्न उपस्थित हुनुभएका तपाईँ तमाम राता कमरेडहरू र एउटा प्रतिगामी अग्रगामी सोच बोकेर उपस्थित हुनुभएका तपाईँ तमाम राष्ट्रभक्त युवा साथीहरूमा नेशनल भोलेन्टियर फोर्स केन्द्रीय कमिटीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट स्वीकार्नुहोस् क्रान्तिकारी लाल अभिवादन। कमरेडहरू, हाम्रो देश एउटा विषम परिस्थितिमा गुज्रिरहेको छ। यस्तो अवस्था जुन दिन एउटा क्रान्तिको नाममा, एउटा आन्दोलनको नाममा जुन क्रान्ति थिएन, त्यो यो प्रतिगमनको एउटा बाटो थियो, जुन जेनजी आन्दोलन भनिएको 23 र 24 गते भएको जुन जेनजी आन्दोलन थियो, त्यो जेनजी आन्दोलन नभएर, त्यो क्रान्ति नभएर त्यो प्रतिक्रान्ति थियो। किनकि त्यो आन्दोलनले देशलाई एउटा प्रतिगमनको बाटोमा लाने एउटा चेष्टा भयो। हाम्रो लाखौँ शहीदहरूले शहादत प्राप्त गरेर प्राप्त गरेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई एउटा ठुलो खतरामा पारेर योलाई अपदस्थ पारेर फेरि पुरानै दिनहरूमा फर्काउने हाम्रा सारा नेता कार्यकर्ता र आम जनताहरूलाई पनि त्रसित हुने गरी एक खालको यो देशमा अब यो व्यवस्था रहन्छ कि रहन्न, राजा आउने हो कि यदि कि आर्मी शासनले पो शासन गर्ने हो कि अथवा विदेशी शक्तिले पो यो देशलाई हडप्ने हो कि भन्ने अवस्थामा हाम्रो नेशनल भोलेन्टियर फोर्स जुन मङ्सिर 5 गते श्रद्धेय अध्यक्ष केपी शर्मा ओलीज्यूको प्रमुख अध्यक्षतामा र जनसङ्गठन समन्वय समितिको आयोजनामा मङ्सिर 5 गते हामीले माइतीघर मण्डलमा बीसौँ हजार युवाहरू, युवा दस्ताहरू मार्च पास्ट शक्ति प्रदर्शन गरेर सबै सम्पूर्ण प्रतिगामी शक्तिहरूलाई एक घोडा टेकाउन सफल भएको थियो र यो देशका जनता र आम नेता कार्यकर्ताहरूलाई एउटा ऊर्जा भर्न सफल भएका थियौँ। त्यसै दिन त्यो शक्तिले एउटा देश र जनतालाई चाहिँ अझै पनि यो देशमा लोकतन्त्र रहेछ भन्ने खालको अनुभूति दिलाउन पनि सफल भएर इतिहास रचेको थियो। यो सङ्गठन एउटा सडक र आन्दोलनले, एउटा आवश्यकताले एउटा जन्माएको सङ्गठन थियो। किनकि जुन जेनजी आन्दोलनको नाममा 23 र 24 गते सबै राष्ट्रिय धरोहरहरू, जुन राष्ट्रको सम्पत्तिहरू जलाइएको थियो, जस्तै एउटा सबै खाले सुरक्षाका निकायहरू निर्णय भएर लागेका थिए, सबै संयन्त्रहरू निर्णय भएर यो देशलाई कब्जा गर्ने र विदेशीको हातमा बुझाउने जस्ता चेष्टाहरू पनि गरेको देखिएको थियो।
तर त्यसको बावजुद हाम्रा श्रद्धा अध्यक्ष केपी शर्मा ओलीजीले जुन खालको अडान लिनुभयो, जुन खालको पहल गर्नुभयो र नेसनल भोलेन्टियर फोर्सको घोषणा गर्ने एउटा खालको निर्णय लिनुभयो, यसले देशैभरि भोलेन्टियरमय बनेर युवाहरूलाई ऊर्जा भर्दै पार्टीलाई यो ठाउँसम्म ल्याउने र अबको विगतमा पनि देशमा एउटा पार्टीलाई राष्ट्रिय निर्णायक शक्तिको रूपमा बनाएर यो जित बनाएर फेरि श्रद्धेय अध्यक्ष केपी शर्मा ओलीज्यूलाई फेरि पनि हामीले चोर ढोकाबाट होइन, मूल ढोकाबाट सिंहदरबार र फेरि यो बालुवाटारमा लाने सङ्कल्प गरेर जुन खालको यो भोलेन्टियर फोर्स अगाडि बढिरहेको छ, त्यसकारण हामीले यस्ता खालका यो भोलेन्टियर फोर्सले उल्लेखनीय र एउटा खालको महत्त्वका साथ एउटा इतिहास रच्ने खालको काम गरेको छ भन्ने कुरा पनि तपाईँहरूको बिचमा राख्न चाहन्छु। हाम्रो देशमा सुरक्षा अहिले चुनाव हुन गइरहेको छ। तपाईँ हामीलाई साथ थाहा छ, हामी चुनावको अब नजिकै नजिकैको दिनमा आइरहेका छौँ। तर चुनाव यस्ता शक्तिहरूसँग भइरहेको छ, एउटा देश जलाउने र एउटा देश बनाउने सब बिचको शक्तिहरूको बिचमा चुनाव भइरहेको छ। हाम्रो पार्टी जहिले पनि देश बनाउने सङ्कल्प लिएर हिँडेको पार्टी, त्यसकारण हाम्रो पार्टीलाई आम जनताले र आम युवाहरूले र आम महिलाहरूले, आम वृद्धहरूले सपोर्ट गरेको र साथ दिएको पार्टी भएको हुनाले हाम्रो पार्टीलाई स्पष्ट बहुमतका साथ जित्नलाई कुनै पनि शक्तिले रोक्ने छैन, कुनै पनि शक्तिले छेक्ने छैन। तर तपाईँ हाम्रो काम कर्तव्य भनेको यो शक्तिलाई, यो हाम्रो जितलाई, हाम्रो मतलाई रक्षा गर्ने एउटा हाम्रो कर्तव्य हुन आइरहेको छ। किनकि राज्यको सारा शक्ति जुन प्रहरी प्रशासन, आर्मी सुरक्षादेखि लिएर सबै चाहिँ एउटा सबैलाई प्रयोग गरेर त्यसलाई चाहिँ हाम्रो सारा मतलाई अर्को उसमा चाहिँ ढ्वाङ साटेर धाँधली गरेर निष्पक्ष र धाँधली रहित चुनाव गर्छ भन्ने कुरो हामीले विश्वास गर्न सकिरहेको अवस्था छैन। किनकि वीरगन्जको एउटा ठाउँमा गएर एउटा एक खालको जुन तस्करीहरूले प्रशासनलाई दिन दहाडै कुटिरहेको देखिरहेका छौँ, हामीले दिन दहाडै पिटिरहेको देखिरहेका छौँ। एउटा एक्सिडेन्टको केसलाई लिएर गोली हानाहान भएर पुलिस प्रशासनले सुरक्षा दिन सकिरहेको अवस्था देखिएको छैन। अर्को कुरा, हरेक ठाउँमा साना साना इस्युहरूमा पनि सुरक्षा दिन सकिरहेको छैन। हाम्रो अस्ति भर्खरै पार्टीको झन्डा जलाउने र च्यात्ने कामहरू भयो, त्यसमा पनि प्रहरी, यो प्रशासन र यो शाह सरकार निर्णय भएर बसेको हामीले देखिरहेका छौँ। त्यसकारण यो सरकारलाई चुनौती दिन चाहन्छौँ, हाम्रो झन्डा श्रमजीवी वर्गको झन्डा हो, यो हाम्रो झन्डा आस्थाको झन्डा हो। यसलाई जलाउने र तोड्ने काम भयो भने र अब पनि फेरि सचेन भने यो देशमा सारा युवा शक्तिहरू, सारा भोलेन्टियर शक्तिहरू परिचालित भएर तपाईँहरूलाई पनि ठाउँ ठाउँबाट चुनाव प्रचार प्रसार गर्ने हरेक ठाउँमा रोक लगाउनेछौँ र यसै मञ्चबाट तपाईँहरूलाई चुनौती दिन चाहन्छु। र यो सँगसँगै तपाईँ हामीले यो खालको महत्त्वपूर्ण समयमा हामीले जिताउनु पर्ने एउटा आवश्यक र मलाई एउटा के पनि विश्वास छ भने यो झापा जिल्ला एउटा यस्तो ऐतिहासिक जिल्ला हो जसले झापा विद्रोहको माध्यमबाट समाजमा भएको अन्याय, अत्याचार, शोषण, दमन र विभेदको अन्त्य गर्नलाई र श्रमजीवी वर्गको मुक्तिको लागि जुन खालको एउटा ऐतिहासिक र उल्लेखनीय एउटा कम्युनिस्ट आन्दोलनमा योगदान गरेको छ, त्यो खालको इतिहास बोकेको यो जिल्लाले अबको फेरि विगतमा पनि यो राष्ट्र र राष्ट्रियतालाई बचाउने, यो राष्ट्रलाई बचाउने काम यो झापा जिल्लाकै फेरि हातमा, तपाईँहरूको हातमा, काँधमा यो जिम्मेवारी आएको छ। तसर्थ तपाईँहरूले यो पल्टको मतमा हाम्रो पार्टीलाई जुन खालको राष्ट्र र राष्ट्रियताको पक्षमा हाम्रो पार्टी छ, स्वाधीनता र स्वाभिमानको पक्षमा हाम्रो पार्टी छ, राष्ट्रिय अखण्डताको पक्षमा हाम्रो पार्टी छ, यसलाई बचाउनलाई, सारमा हाम्रो यो मुलुकलाई बचाउनलाई, देश र जनताको भविष्य निर्माण गर्नको लागि हाम्रो यो उसलाई अनिवार्य जिताउनु पर्ने भएको हुनाले तपाईँहरू साथमा युवाहरू आफ्नो ठाउँबाट, आफ्नो युवाबाट चाहिँ कुर्बान गर्ने गरी र परिस्थिति अनुसारले जस्तो खालको हत्कण्ड पनि प्रयोग गर्ने गरी, जस्तो खालको दण्ड पनि चलाउनलाई तयार हुने गरी तपाईँहरू आफ्नो ठाउँमा परिचालित हुनलाई पनि म तपाईँ आज बन्दै गरिरहेको कमिटीलाई म निर्देशन गर्न चाहन्छु। त्यसकारण अब म भन्न चाहन्छु, हाम्रो पार्टीको श्रद्धेय अध्यक्षलाई आज मात्र नभएर विगतमा धेरै वर्षदेखि घेराबन्दी गरिरहेको थियो। त्यो घेराबन्दी के को लागि थियो? जुन राष्ट्रियताको पक्षमा बोलेकै कारणले, जुन लिपुलेख लिम्पियाधुरा र कालो पानी हाम्रै हो भनेको कारणले मात्र जसरी यो घेराबन्दी भयो र ठुल्ठुला विदेशी शक्तिहरूको बिचमा पनि घोडा नटेक्ने जुन खालको विदेशी शक्तिहरूको सबैको अगाडि पनि जुन हाम्रो राष्ट्रको पक्षमा चट्टान सरी उभिएको कारण हाम्रो श्रद्धेय अध्यक्षमाथि यो घेराबन्दी भएको। यस बेला पनि तपाईँ हामी तमाम युवाहरूले हामीले हातमा दही जमाएर बस्यौँ भने, हामीले कुनै पनि पहल कदमी उठाउन सकेनौँ भने, यो आन्दोलनलाई छेड्न सकेनौँ भने विगतमा र भविष्यमा हामीलाई पनि इतिहासले धिक्कार्नेछ। त्यसकारण तपाईँहरूले यो खालको समयबाट पार गर्नको लागि तपाईँहरूलाई निर्देशन गर्न चाहन्छु। र मैले आज यस कार्यक्रममा मुख्यतः हाम्रो श्रद्धेय अध्यक्षले नै बोल्नुपर्ने यो कार्यक्रम भएकोले गर्दाखेरि फेरि इन्द्रको अगाडि स्वर्गको चाहिँ मैले चाहिँ बयान गर्दाखेरि त्यो पनि त्यति उपयुक्त नहोला। त्यसकारण मैले पहिलो कुरा आजको यस कार्यक्रमबाट हामीले युनिफाइड कमान्ड घोषणा गर्दैछौँ। हामीले जुन प्रदेश स्तरमा चाहिँ युनिफाइड कमान्ड भनेर घोषणा गर्ने गरेका छौँ भने जिल्ला स्तरमा कोअर्डिनेटर कमान्ड भनेर घोषणा गर्छौँ र पालिका स्तरमा एक्टिभ कमान्डर भनेर घोषणा गर्नेछौँ र तल चाहिँ टोल सुरक्षा समिति भनेर घोषणा गर्ने गरेका छौँ। त्यसरी कमिटीको यो स्ट्रक्चर हामीले त्यसरी निर्माण गरेका छौँ। आज हामी नेसनल भोलेन्टियर फोर्सको यो युनिफाइड कमान्डको घोषणा गर्न गइरहेका छु। त्यसका उसमा चाहिँ यो युनिफाइड कमान्डको प्रमुख कमान्डरको रूपमा सुरज सावा लिम्बू, उहाँ चाहिँ अगाडि आएर लाइनमा बसिदिनु होला। सुरज सावा लिम्बू र सहकमान्डरको रूपमा भक्त राई, सहकमान्डरको रूपमा भक्त राई र सुमन श्रेष्ठ, राजीव अधिकारी, सन्तोष आर्खाबु, शैलेश भट्टराई, यी 6 जना चाहिँ हामीले कसरी यो कमिटी गरेका छौँ भने सुरज शाह लिम्बू प्रमुख, एकजना सहकमान्डर र 4 जनालाई हेडक्वार्टर सदस्य, युनिफाइड हेडक्वार्टर सदस्य भनेर पदाधिकारीको रूपमा हामीले चाहिँ 6 जनाको नाम घोषणा गरेका छौँ। त्यसै गरी यो कमिटीमा सदस्यको रूपमा रहने हुने कमरेडहरू दीपक सुनवार, सङ्गम राई, सुभाष राई, असीम राई, राजेन्द्र गौतम अगाडि आइदिनु होला। कमरेडहरू नाम आएको जति कमरेडहरू अगाडि पनि आइदिनु होला। दिपाल राई, गणेश गुरुङ, रञ्जित तामाङ, सचिन राई, नवीन श्रेष्ठ, सञ्जीव भट्टराई, साङ्ग्या मल्ल, डेनिपल राई, अमृत धुलुङ, नवीन तामाङ, सुरेन्द्र बास्तोला, सुभाष भण्डारी, राम राई, बधु थापा, असित राई, रमन बुढाथोकी, प्रेम घिमिरे, छत्र नेमाङ, मनोज गोन्देन, अर्जुन राई, निर्मल खत्री, मिलन चाडस, विवेक राजवंशी, अरुण पौडेल, हेमकुमार श्रेष्ठ, मन्दीप लावती, अजय नारिङ, सञ्जय नारिङ, बोलिहाङ लिम्बू, रविन्द्र भण्डारी, जोन राई, इशान बुढाथोकी, ठाकुर कार्की, मित्र कार्की, भरत केसी।
यो खाता लाउनका लागि उत्प्रेरक
भरत केसी। यति हामीले आज 6 कमान्डर, एक प्रमुख कमान्डर, एक सह कमान्डर र हेडक्वार्टर सदस्य 4 गरेर 6 जना लगायतका 48 सदस्य कमिटी सदस्य आज हामीले घोषणा गरेका छौँ। यी सम्पूर्ण कमरेडहरूलाई हार्दिक बधाई तथा सफल कार्यकालको शुभकामना दिँदै मेरा छोटो मन्तव्य र यही टुङ्ग्याउँछु र हामीले पहिलो बैठकबाट शपथ ग्रहण चाहिँ त्यही गराउने कुरा पनि तपाईँहरूलाई जानकारी गराउँछु। र खाता लगाएर सहकमान्डर कमरेडलाई खाता लगाउन र उत्प्रेरक कमान्डर पनि त्यहाँ सहभागी भएर अहिले निर्वाचित कमरेडहरूलाई र कमान्डर र सहकमान्डरलाई चाहिँ सधैँ अध्यक्ष केपी शर्मा ओली प्रमुख अतिथिज्यूले नै चाहिँ आज खाता लगाइदिएर एउटा सम्मान गरिदिनु हुन र शुभकामना र बधाई दिनु हुन हार्दिक अनुरोध गर्दै मेरा छोटो भनाइहरू यहाँ अन्त्य गर्छु। हस्त, धन्यवाद, अभिवादन।